त्यो गरेर बस्दा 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 त्योबाट पनि निकै कमाइ चाहिँ भएको थियो।
कति वर्ष बस्यो त्यसरी लुकेर डुप्लिकेट बनाएर?
लुकेरै झन्डै 3 वर्ष बसेँ नि त। त्यो बसेपछि अनि त्यो गर्दा गर्दा फेरि साथीहरूले ल रोमा भन्ने ठाउँतिर चाहिँ गाडी चलाउन जाउँ भनेर भन्यो। कति छ त तलब भन्दा 3000 रे। 3000 महिनाको तलब दिन्छु भने बस्ने ठाउँ दिन्छ कि दिँदैन, बस्ने ठाउँ चाहिँ खेमामा बस्नुपर्छ भने, खेमा भनेको चाहिँ पालमा कि टेन्टभित्र। ल त हुन्छ त्यसो भए जाउँ भनेर गएँ। रोमा गाडी चलाएँ जजलात भन्ने कम्पनीको। अनि त्यहाँ काम गरेँ है, जम्मा 3टा गाडी रहेछ, 3जना नेपाली गाडी चलाउँदा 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 गाडी त त्यसले त 6 महिनामै अर्को 3टा लियो, 6जना ड्राइभर भयो। फेरि अर्को 6 महिनामा त त्यसले त 9वटा 10वटा गाडी, स्काभेटर, जेसिबी, बुलडोजर सबै सामान लियो। 9जना नेपाली भयो। अनि त्यहाँपछि 3जना इन्डियन, 18जना पाकिस्तानी भयो त्यो कम्पनीमा। त्यसरी काम गरेँ। गर्दा गर्दा जस्तो ल आकामा सकामा केही छैन है, आर्मी क्याम्पभित्र पनि छिराउँछ उसले, पुलिस क्याम्पभित्र पनि छिराउँछ त्यो जजलातको साउले। छिराउने काम गर्दा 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 अनि यो जुन यो अजिनामा एकचोटि साउदीबाट सबै निकालेन हो, त्यति बेला हामी पनि त्यही बेलामा पऱ्यो क्या, ठ्याक्क पऱ्यो। पुलिसले रातको 12:30 बजे बङ्गालीले गर्दाखेरि हामीलाई भेट्यो, नत्र नभेट्ने थियो, हामी बस्थ्यौँ निकै वर्ष नै। अनि त्यसो गरेपछि त्यहाँ बथामा त्यो बस्दा पनि मैले के गरेँ भने शुक्रबार छुट्टी हुन्छ फ्राइडे, बिहिबार बेलुकादेखि तास खेल्ने केटाहरू आउँथ्यो,
नेपाली।
नेपाली बङ्गाली आउँथ्यो। तास खेल्नेहरू आएपछि भेस्टिन उठाउने आफूले चाहिँ त्यहाँ फेरि जति त्यहाँ पैसा थप्दै गयो उति निकाल्दै जाने। एकचोटिमा चाहिँ 10-10 रुपियाँले थप्यो, 10जना मान्छेले 10-10 रुपियाँले थप्यो भने 100 रुपियाँ आयो नि, 100 रुपियाँ आयो भने आफूले 10 रुपियाँ निकाल्ने त्यहाँबाट। 20-20 रुपियाँ थप्यो भने 20 रुपियाँ निकालिदिने, अनि 50 थप्छ भने 50 निकालिदिने, तालै पछि क्या, थपेकै पछि पैसा त थपे थपै हुन्छ नि त्यहाँ, जतिपल्ट थप्छ उतिपल्टै पैसा थुत्ने आफूले निकाल्ने भेस्टिङ। अनि त्यो जेद्दादेखि आउँथ्यो बिहानमा। त्यसो गर्दा गर्दा कोही त कङ्गालै हुन्थ्यो, फर्केर जाँदाखेरि भाडा नहुनेसम्म हुन्थ्यो, त्यसरी तास खेल्थ्यो नेपालीहरू। अनि उनीहरूलाई तास खेल्न आउँछु भनेपछि खानासाना व्यवस्था, चिसो तातो के पिउँछ, अनि रक्सी पिउने हुन्छ कोही, रक्सी पनि ल्याएर राख्ने हो। हाम्रो भनौँ न 1200 1500 जति हाम्रै खर्च हुन्छ त्यसलाई
ए तपाईँ चाहिँ खेलाउने, तास खेलाउने, ऊ थर्के थर्के उठाउने।
खेलाउने। अनि त्यसलाई त्यहाँ राख्यो। जब रक्सी नखाइन्जेल केही नखाइन्जेल त्यति तास धेरै चल्दैन के। अनि खाने हो केटाहरू भनेपछि ल्याउनु त ल्याउनु छ। अनि अरू ठाउँमा तास खेल्न जाँदाखेरि त्यसरी खाना नदिँदो रहेछ। मैले चाहिँ खाना नि दिने, जुन मान्छे रित्तो हुन्छ नि त्यसलाई जाने भाडा पनि दिने मैले, त्यसो गर्थ्यो। त्यसो गरेर खेलाएँ। अनि खेलाउँदा खेलाउँदा झन्डै महिना दिन जति खेलाएपछि पैसा पनि कमाएँ त्यहाँबाट, यताउता कमाएपछि उता गाडी पनि चलाउने गर्दा गर्दा ठ्याक्क झ्याप्पै समातिहाल्यो। समातेपछि टेन्सन लाग्यो, कतै कम्पनीले मुद्दा हालेको रहेछ, केस हालेको रहेछ भने आफू त जेल बस्छ फेरि। अनि त्यहाँको फेरि एउटा राजीव मिया भन्ने थियो स्याङ्जाको, त्यसले चाहिँ हेर्नु भाइ केही गरेर अब तपाईँ त्यहाँ जाने बेलामा घर जान लाग्यो भने फिङ्गर गर्छ, फिङ्गरमा केस भयो भने तपाईँलाई फर्काएर ल्याउँछ, जेल हाल्छ। जेल हाल्यो भने नेपाली बङ्गाली पाकिस्तानी भएको ठाउँमा जेलमा नजानुहोस्, साउदीसँग बस्नुहोस् है जेलमा बस्दाखेरि भनेर कुरो सिकायो। किन भनेर भने साउदीहरू अल्छी हुन्छ, साउदीहरू खाना ल्याउने बेलामा कन्ट्रोल गरेर खाना जान्दैन, बुरुङ बुरुङ गर्छ, त्यति बेला आफूले कन्ट्रोल गरेर खाना दिनु। त्यो साउदीहरू आफू लुगा धुँदैन, लुगा धुने कामहरू यताउता काम गरिदिनु, त्यो काम गऱ्यो भने तपाईँले पैसा बाहिर बस्यो भने त चौबार कमाउँछ भनेर भन्यो। ल हुन्छ, अब त्यस्तै परिहाल्यो भने गर्छु भनेर। अनि अब अरबी पनि जाने छँदैछ,
किन त्यो चाहिँ जेल चाहिँ छानेर बस्नु पाउँथ्यो?
जेल छानेर बस्नु पाउँदो रहेछ।
ए त्यहाँभित्र समातेर लग्यो म यो रङ।
समातेर लगिसकेपछि म नेपालीसँग बङ्गालीसँग म बस्दिनँ, म साउदीसँगै बस्छु भने पनि बस्नु दिँदो रहेछ।
ए
त्यो भनेपछि ल ठिकै छ त, पऱ्यो भने बसौँला यत्रो भनेर।
अब दुःख भोगेपछि मान्छेलाई एक कोरो हुँदो रहेछ क्या, ए मारे नि मराउला भन्ने त्यस्तो ऊ नहुँदो रहेछ। धेरै दुःखहरू भए। अनि त्यो गरेपछि ठ्याक्क राखेँ जेलमा भित्र लगेर 13 दिन भएको दिनमा त म त त्यो त्यहाँदेखि त छेरबडी लाग्यो मलाई त, समात्यो, मुद्दा थिएन।
होइन समात्यो त मुद्दा परेर छ। ए त्यो उसले पुलिसले लगेको सुरुमा त्यहाँबाट समात्यो। अर्को मुद्दा परेको भए चाहिँ कम्पनी मुद्दा पऱ्यो।
उता लान्थ्यो, मुद्दा परेन।
ए त्यो सुरुमा त्यो इलिगल बस्यो भनेर मात्रै समात्यो।
अनि हामी त सिधै पुलिसलाई, हामीलाई त कुटपिट केही पनि गर्दैन, जसले ढाँट्छ उसलाई पिट्छ क्या। अनि लाइसेन्स अगामा ल्याऊ भन्यो, अगामा ल्याऊ भनेपछि छैन भन्ने हो सिधै, अगामा छैन, हामी भागेको मान्छे सिधै भनेपछि कोइस भन्छ क्या उनीहरूले, राम्रो ठिक छ भन्छ, ठिक छ नेपाली कोइस भन्छ क्या, झुट बोल्दैन नेपालीले भन्ने हुन्छ। अनि त्यहाँ लगेर राख्यो है। 13 दिनको जेलभित्र लगेर 13 दिनको दिनदेखि त म त छेरपट्टि लगाएर ज्वरो आएर म त मर्ने उठ्नै नसक्ने सम्म, आएको फोन उठाउनु नसक्ने सम्म भयो। घरबाट फोन आउँछ, म जेलमा छु, मैले भनेको छैन, फेरि आमा रुन्छ, बुढी रुन्छ, मर्छ मान्छेहरू, कति मान्छे टेन्सनले मर्छ नि। त्यो गरेपछि ल भएन भएन गरेँ। त्यहाँबाट अब के गर्ने त भनेर भने एउटा बङ्गालीहरूले दया लाग्यो, यो मान्छे यति दिन भयो यसले खाना पनि खाएको छैन र यो मान्छे सुत्या सुत्या छ भनेर त्यो पुलिस आउने बेलामा त्यसले त्यसो भन्यो। म त पुलिस आउने बेलामा उठ्न नसक्ने भएँ नि, अरू बेलामा चाहिँ पुलिसले एकदमै याद गर्थ्यो। म त पुलिस आएपछि ठ्याक्क पुरै एटेन्सनमा बसेर उ गर्ने बस्ने गर्थ्यो। त्यो दिन त पुलिस आयो भने म त उठ्न सकेन नि। पुलिसले किन नउठेको यो भने, यो त बिमार छ, श्रेष्ठ छ, अरू सबै जान्छ, अरू सबै बोल्छ, यो त बडाङ बुडुङ बोल्छ, यो सोझो रहेछ, यसलाई उपचार गर्न लानु पऱ्यो भनेर त्यो बङ्गालीले पनि भने है बिचरा। भनेपछि मलाई पुलिसले तुरुन्तै कति दिन भयो भने के खाइ खाएको छैन भने बोल्नै नसक्नेसम्म भइसक्यो। अनि यत्रो भइन्जेल तिमीहरूले किन नभनेको भनेर त्यो बङ्गालीलाई थर्कायो पुलिसले। अब उसको भेनमा हालेर हस्पिटल लगेर उपचार गरेर ल्यायो, फेरि जेलमै ल्यायो। ल्याएर अनि 6 दिन 7 दिन जति त म सेलेत्रकै भयो। अब चाहिँ म जिउँदो जाँदैन नेपाल, लास जाने भयो भन्ने भयो। त्यहाँपछि कम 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 हुँदै आयो। 23 दिनको दिनमा बेलुका आएर पुलिसले ल है भोलि यो मान्छेको तिमीहरूको फ्याट छ नेपाल जाने भनेर नाम दियो है।
तपाईँको पनि आयो।
आयो, नाम आयो, 8 बजे जाने भनेर तयार भएर बस्नु बिहान तिमीहरूको 8 बजे
त्यो चाहिँ त्यो टिकट सिकट सबै पुलिसले काटिदिने सरकारले।
सरकारले खुसीले हर्ष भएर बस्यो है। त्यो अघिको दुखेको ओरेको त अलिअलि दुखेको त हरायो,
नेपाल जानु पाउने भयो।
पाउने भयो भनेर। अन्त बिहान 7:30 भइसक्यो, पुलिस आउँदैन यार, 8 बजेको उडान भन्छ। ठिक्क त्यत्तिकै भनेर रहेछ भनेर सामान चाहिँ ठिकै गरिरहेको थियो। सबै रुद्र यल्लो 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 कुल्लु नेपाली एक एक नाम भनेर भन्यो। अन्त यहाँबाट उठ्यो है मान्छेको त व्यथा सेथा हरायो नि। उठेर एकैचोटि हामी त्यतिखेर 12 जना 24 दिनको दिनमा म नेपाल आइपुग्यो
ए त्यो समातेर।
समातेर नेपाल आएँ। तर यहाँ नेपालमा जति मलाई चिनेको साथीहरू कसै पनि यो मान्छे आउँदैन, अब नेपाल फर्किँदैन, यसलाई मार्छ भन्ने चाहिँ भइरहेको रहेछ।
ए थाहा पाइसक्यो त्यहाँ समात्यो भनेर, जेल पऱ्यो भनेर सबैले थाहा।
अनि जेल पऱ्यो भनेर थाहा छैन, भागेको भनेर थाहा छ नि त, सामान बेचेर भागेको भन्ने छ। अनि त्यहाँबाट त साउदीमा त सामान बेचेको मान्छे भेट्यो भने मार्छ, काट्छ, हात काट्छ, खुट्टा काट्छ भन्ने हल्ला छ नि त नेपालमा त।
ए यहाँ आफन्तहरू सब थाहा पाइसक्यो।
सबैले भागेको भनेर त सबैले थाहा छ। अनि ठ्याक्क म अनि त्यहाँबाट गएँ
त्यसरी त्यो सामान बेचेर भागेको कति वर्ष बस्यो त्यसरी?
2 वर्ष सामान बेचेर बसेँ, भागेरै 2 वर्ष बसेँ।
2 वर्ष। घरमा सम्पर्क थियो कि थिएन?
सम्पर्क त घरमा त एकदमै फोनमा।
फोनमा त थियो।
अनि त्यसो गरेँ। त्यसो गरेपछि त्यहाँ ठ्याक्क एयरपोर्ट पुग्यो। एयरपोर्ट गएर फिङ्गर, मभन्दा अगाडिको साथीको फिङ्गर गयो, त्यो चाहिँ फुत्त छिरायो। अब मलाई छिराउने बेलामा त मिलेन भन्छ, ढुकढुक भयो माछाले, अहिलेसम्म थिएन, अहिले कसरी आयो त्यसो भयो ढुकढुक। अनि फेरि त्यसलाई पनि बोलायो, मेरो नाम सोधेँ, तिम्रो नाम के हो भनेर, मेरो नाम सूर्यलाल भनेर भनेपछि पो फेरि चेक गर्दाखेरि मेरो नामको मान्छेले चाहिँ अगाडि बढाएछ, राम्रोसँग चेक नगरेर। त्यसलाई फर्काएर फेरि त्यो दुइटाको फिङ्गर छुटो छुटो गरेर ठ्याक्क प्लेनमा छिर्ने बित्तिकै मैले नेपाल फोन गरेँ, ल म यहाँ प्लेन क्रेजी भनेर मैले भनेँ है। प्लेनमा चढेँ, ल यति बजी हामी चाहिँ यहाँबाट उठ्छ, यहाँबाट दुबईमा 3 घन्टा हाम्रो वेटिङ छ, अनि यति बजी नेपाल आइपुग्छ भनेर भनेको। ठ्याक्क नेपाल आउँदाखेरि कति बेलुकाको 10:30 बजी नेपाल आइपुगेको।
त्यो कति सालमा हो?
सालै बिर्सिसकेँ मैले त।
75भन्दा पछाडि कि अगाडि?
अगाडि अगाडि
भूकम्पभन्दा पछाडि कि अगाडि? भूकम्पमा तपाईँ यहाँ हुनुहुन्थ्यो कि?
भूकम्प यहीँ थियो,
भूकम्पभन्दा अगाडि।
भूकम्पभन्दा अगाडि।
अनि
अनि ठ्याक्क म उहाँबाट छोरी छोरा सबै बनेपामा थियो कोठा त्यतिखेर त सबै कुराहरू रहेछ। ल अझ खर्च त मैले यो पलासीको एउटा ऊ थियो मगर, त्यसलाई चाहिँ खर्च हालेर ल्याएको मैले त, उसको त खर्च थिएन बिचरा, सुक्को थिएन खर्च। नेपाल पुग्ने बित्तिकै एयरपोर्टमै दिन्छु दाइ भनेर भन्ने ऊ अलि धनीकै छोरा रहेछ है।
12 जनाको टोली
अनि ऊ त धनीकै छोरा रहेछ। ठ्याक्क चाहिँ उसको त कारै लिएर लिन आयो। अनि घरबाट एकजना दुईजना मात्रै आएको भए हामी पनि बनेपा पुर्याइदिन्थ्यो। अब उनीहरूकै 3-4 जना आइरहेको रहेछ, अब कार उनीहरूकै मान्छेले भरिहाल्यो। अनि ठ्याक्क ओर्लिने बित्तिकै अनि बाहिर उनीहरूको मान्छे भेट्ने बित्तिकै अनि तिमीले कसलाई पैसा दिनुपर्ने भनेको भनेर भन्यो क्या। अनि उहाँलाई दाइलाई दिनुपर्ने हो भनेर भन्यो। अनि 21,000 दिनुपर्ने थियो, टुइँ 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 20,000 गन्यो, 20,000 गनेर दियो। अनि 21,000 त्यो ल्याउनु चाहिँ पैसा 20,000 मात्रै लिएर आएछ कि, अनि 21,000 1,000 पुगेन भनेर अर्कोले खोज्दै भयो भयो 1,000 मलाई चाहिएन उहाँलाई होस् भाइलाई भनेर 1,000 चाहिँ छोडेर 20,000 बनेपा ट्याक्सी रोकेर गएँ। 2500 लिएको त्यतिखेर ट्याक्सीले मलाई। ट्याक्सी बनेपा गएँ, बनेपा गएर ट्याक्सीलाई 2500 दिएँ। 2500 दिएर पनि मैले फेरि 5 रुपियाँ रियाल पनि दिइदिएँ। ल त्यो भयो म घर आइपुगेँ भनेर दिएँ। त्यहाँबाट फेरि यहाँ गाडी चलाउन थालेँ नेपाल आएर। नेपाल आएर गाडी चलाएँ, चलाउँदा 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 झापा गएको है, पप्पु कन्स्ट्रक्सनको गाडी चलाउने बेलामा उसमा लागेको चौकी अगाडि एक्सिडेन्ट भयो, साँडा हान्यो, साँडा हान्यो, साँडा हानेपछि साँडा ठहरै मऱ्यो। रोकेको गाडी रोक्यो, कम्पनीको हाकिम पनि थियो, गोरु हान्यो भनेको उनीहरूलाई थाहै छैन। रातको 12:30 बजे निदाएको मान्छेहरूले के थाहा पाउँथ्यो। त्यो हानेर त्यहाँ पनि फेरि 2 दिन त्यहीँ रोक्यो। कानुनले त रोक्ने थिएन, त्यो सडाको समितिको मान्छेले रोक्यो क्या। त्यहाँ रोकेर त्यहाँ झगडा गऱ्यो, यताउता गरेर बल्ल बल्ल छुट्यो। त्यहाँदेखि मैले गाडी चलाउन छोडेको मैले, किनभने राति उताबाट गाडी आएपछि गाडी नदेख्ने। त्यो काम छोडिसकेपछि अनि फेरि मैले गाडी चलाउन छोडेपछि अनि त्यो काम छोडेर 1 वर्ष जति चुप लाएर बसेँ
काठमाडौँमै,
काठमाडौँमै, केही पनि काम भएन, त्यत्तिकै बसेँ। के गर्ने त, काम केही छैन, नगरिकन त काठमाडौँ त थेक्न त गाह्रो। गर्दा गर्दा बच्चा बच्ची सबै यहीँ पढ्दैछ बोर्डिङमा।
बच्चा बच्ची सबै यहीँ। महिना कति खर्च हुन्थ्यो?
कम्ती भनेको 30,000 खर्च हुन्थ्यो नि।
फी सी खाने सबै गर्दा।
कोठा भाडा के के भन्दा अनि त्यसो गरेँ। अनि फेरि कहाँ कहाँबाट मेरो ज्वाइँ यहाँ रोमन कम्पनीमा काम गाडी चलाइरहेको रहेछ। अनि त्यसो गर्दा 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 फेरि रोमनमा काम गाडी चलाउन गएँ। कम्पनीमा त दिउँसो दिउँसो चलाउने हो नि, दिउँसोलाई त सक्छु भनेर दिउँसो काम गरेँ। यहाँ काठमाडौँमा चलाएन, मैले उसमा गएँ नवलपरासी। नवलपरासी काम गरेँ। अनि त्यहाँ गाडी चलाएर घर आउने बेलामा घर आएर अनि छोरो कान्छो छोरालाई लिएर गएँ। एक महिनामा कान्छो छोरालाई गाडी चलाउन जान्ने बनाएँ मैले। त्यो बनाएर फेरि अनि
ए कान्छो छोरो गाडी चलाउने भयो, ठुलो भइसक्यो त्यो।
ठुलो भइसक्यो नि। अनि त्यो चलाइसकेपछि अनि फेरि घरमा माघको बेलामा छुट्टी आएको। योभन्दा 6-7 वर्ष अगाडिको, 10 वर्ष 12 वर्ष अगाडिको कुरा यो। त्यो भएपछि अनि अब के गर्ने त भनेर घरमा आएँ। घर आएर फेरि छुट्टी गएर जान लागेको, पर्सै हराइदियो। सिन्धुली पुग्दाखेरि त मेरो त पर्स पनि छैन, केही पनि छैन, लाइसेन्स साइसेन्स सबै हरायो। त्यहाँदेखि ल अब चलाउँदिनँ गाडी भनेर गाडी चलाउन छोडेँ। गाडी चलाउन छोडेर गाउँतिर खेती गरेर बसेँ। फेरि तल यही बेलटारमै फेरि जेठो छोराले जग्गा लियो क्या।
ए जेठो चाहिँ पेसा के गर्ने?
ऊ पनि यस्तै हो पेसा गर्ने त, त्यस्तो चाहिँ काम गर्ने त।
ए
त्यसले जग्गा लिएछ, जग्गा लिएपछि फेरि बुवा मम्मी यहाँ बस्नुपर्छ भनेर भन्यो।
घरमा अंश ल्याएको छैन।
छैन, अनि यहाँ बस्नुपर्छ भनेर भन्यो। त्यहाँ बस्दा बस्दा अनि यताउता कुरा गर्दा बुढाबुढी जहिले पनि ढाकाढुकु भइरहने क्या बुढीसँग। एक दिन जोतिरहेको म, बुढीले गोरु कुट्यो भनेर जहिले पनि न्यु गर्ने कि गाली गर्ने। जोत्ने गोरुले पो थाहा हुन्छ त, नजोत्नेलाई के थाहा कसरी कुट्छ गोरु भन्ने। त्यही कुरामा झगडा भयो बुढीसँग, भाम धुन्धन झगडे भयो। झगडेपछि बुढीलाई एक दुई झापड लगाएँ त्यहाँ मैले। लगाएपछि बुढीले पनि यत्रो डल्लाले मलाई पनि हान्न आयो, झन् आगो निस्क्यो, आगो भयो झगडा। कान्छी छोरी घरबाट कराउँदै आउँछ है मलाई नि, साले यिनीहरू त सबैले मलाई यस्तो पो गर्न खोज्दो रहेछ, योसँग किन बस्छु त, म बस्दैन भनेर मेरो बालाई त्यो दिन काँडाकुरो त्यहाँ सामान आएर मेरो सामान पोको पारेर म चालिसे गएँ मेरो आफ्नै जन्मथरमा
ए छोरो बुहारी बाटोमा गएन, बुढी बाटोमा बसेन।
बसेँ। ल मेरो चाहिँ दराज सराज, मेरो पलङ सलङ लुगा ओढ्ने ओछ्याउने आफूलाई चाहिएको जति बोकेँ, बोकेर गाडी रिजर्भ गरेर घरमा फोन गरेँ पहिला, ल मसँग पैसा छैन, आमालाई साइलो भाइलाई फोन गरेँ, यदि मलाई तिमीले हेल्प गर्छौ भने म त्यहाँ आउनु पऱ्यो, म त्यहाँ आउँछु लिएर बस्नु पऱ्यो, यदि तिमीहरूले मद्दत गर्दैनौ भने म यहाँबाट हिँडेँ, तिमीहरूले पनि नसम्झिने म पनि सम्झिँदैन भन्ने बित्तिकै साइलो भाइले भने के भनेको त यस्तो कुरा अनि भाइसँग झगडा गर्दैन यस्तो भन्ने तपाईँ यताउता भनेर, ल आउनुहोस् के के गर्नुपर्छ सबै म गरिदिन्छु भनेर भाइले भने, आमाले पनि त्यसो भन्यो। भनेपछि ल मलाई अहिले यो गाडी रिजर्भ गरेर आएको छु, गाडी रिजर्भ पैसा दिनलाई पनि छैन, मलाई 7,000 पैसा तुरुन्तै चाहियो अहिले गाडी त्यहाँ आउनु बित्तिकै भने हुन्छ, पैसा छैन गाडी रिजर्भ गरेर आएको छ। त्यहाँ माथि गएँ, गाडी सामान लिएर गएँ, कान्छो छोरो सँगै आयो माथि मसँगै, बुढी उहीँ तलै बसिरहेको छ ऊ,
बुढी र जेठो छोरो बुहारी त्यहाँ बस्यो,
बुहारी पनि घरमा छैन, जेठो छोरो पनि घरमा छैन, कान्छो थियो घरमा, कान्छोको बिहा भएको छैन, कान्छो मसँग आयो।
कान्छो बिहा भएको छैन।
कमसेकममा बुढीले पनि अलिकति त माया मारेको हो नि त्यतिखेर, म त्यसरी हिँडेपछि बुढी त सँगसँगै आउनुपर्ने हो नि,
झगडा भयो जे भयो नि
जस्तो सुकै भए पनि होइन। अनि बुढी पनि अलिक सन्कायो हो नि त, ए तँ जाँठी भनेर कान्छो छोराले चाहिँ छोडेन मलाई, कान्छो छोरा साथमै आयो, आएर माथि आएँ। माथि आउने बित्तिकै अनि आज जस्तो घरमा आइपुग्यो। आइपुग्ने बित्तिकै मैले साइला भाइ र साइलाको छोरालाई ल यस्तो यस्तो खाँबो चाहियो गुरुसिङलाई क्या, हाम्रो लेखतिर त त्यो गुरुसिङ भन्छ, गुरुसिङ भन्ने बुझ्छ,
बुझ्छ।
त्यो खाँबो खोज्नु पऱ्यो भनेर भने। त्यो दिन बसेँ, भोलिपल्ट मैले त्यो खाँबो खोज्न गएँ, भाइ साइलो, साइलोको छोरो अनि हामी दुईजना बाउ छोरो र खोज्न गएँ। त्यत्रो खाँबो एकै दिनमा पुग्ने गरेर काटेको भने एकै दिनमा खाँबो पुर्यायो घरलाई, 12वटा खाँबो।
अनि घर बनाए।
अनि त्यो दिन एकै दिनमा बनाएर ठ्याक्क बनाएर घर बनाएँ। हाम्रो लेखमा खाँबो गाडेर घर बनाएको कसैले थाहा छैन, यो फलाउनेले के गर्न लागेको हो भन्ने मान्छेको ठुलो ऊ भयो। यो कस्तो खालको घर बनायो यो मान्छेले, यो बुहारीसँग झगडा गरेर आएर दाईहरूले त्यस्तो भन्ने भयो, हल्ला त भयो नि झगडा गरेर आएको भन्ने कुरो
यो भूकम्पभन्दा अगाडि होइन खामो घर बनायो।
हो। धेरै तनाव भयो, जे जे भयो भनेर मेरो भाइ साइलो कान्छो पनि थियो है, खाँबो काट्ने बेलामा कान्छो मैले बिर्सिसकेको छ, कान्छो भाइ पनि थियो भनेर धेरै सहयोग गरेको छ कान्छो साइलो भाइले, म जिन्दगीमा म भुल्दैन। अनि त्यो घर ठ्याक्क बनाएँ। मैले चाहिँ के विचार गरेको थिएँ अब
कति महिनामा घर कति महिनामा तयार पार्ने?
एक महिनामा नि तयारी नि,
आउन साथ
जग्गा थिँदै थियो, जग्गै नभए भए पो समस्या हुनु। अनि त्यो घराटी सराटी खारेर टक्क मिलाएर घर बनाएँ। अनि घर बनाएँ, मैले चाहिँ ढुङ्गा छाना हाल्ने भन्ने विचार गरेको थियो, पुरानो घरको ढुङ्गाहरू टन्नै थियो। अनि भाइ साइलो र काइँली बुहारी, काइँलो त कुवेतमै थियो, उनीहरूले सल्लाह गरेछ ल अब दाइ त यस्तो यस्तो गरेर आउनुभएको छ, अब ढुङ्गा यो ढुङ्गा हाल्ने भन्नुहुन्छ, अब खाँबो गाडेको घर छ, त्यहाँ ढुङ्गा हाल्दा खाँबोलाई असर पर्छ होला, हामीले जस्ता ल्याइदिनु पऱ्यो दाइलाई भनेर भनेछ। उनीहरू सल्लाह गरेछ।
भाइले मलाई थाहै छैन जस्ता ल्याउने भनेर उनीहरूले, मैले चाहिँ ढुङ्गै छाउने भनेर बनाइरहेको, उनीहरू दुई दाजुभाइ सल्लाह गरेर, मैले जीवनमा बिर्सिँदैन मेरो भाइहरूले गरेको सहयोग पनि, मैले धेरै दुःख पाएको छु। अनि त्यसपछि ठ्याक्क साइलाले ल दाइ ढुङ्गासँग त नहाल्ने जस्ता हाल्ने भन्यो। कहाँको पैसा हाल्नु, मसँग पैसा छैन भनेर भन्यो। मसँग पैसा छैन, म धेरै दुःख पाएँ, मसँग पैसा छैन, म ढुङ्गाको छाना झोपडी बनाएर बस्छु भनेर भनेपछि यस्तो कुरा नगर्नु, हामी जस्ता ल्याउँछौँ भनेर भन्यो। जस्ता लिने बेलामा म भएको जाँदै गएन, भाइ र काइँली बुहारी भाइ बुहारी क्या उनीहरू दुईजना गएर काइँलोले 15,000 हालेछ, साइलोले त्यो जस्ता सस्ता सबै गर्दाखेरि साइलोको चाहिँ झन्डै 20-22 हजार जति लागेछ साइलोको। त्यो पैसा फिर्ता पनि लिएन भाइले दुइटैले, मेरो भाइले बनाइदिएको घर हो। त्यहाँदेखि चाहिँ ठ्याक्क एउटा छानो उठिसकेपछि, छाना छाइसकेपछि मलाई ढुक्क भयो नि, जस्ता ढुङ्गा हाल्छु भने जस्ता हालिहाल्यो। अनि ठुलोबाको छोरो कान्दाईलाई ल दाइ बाँस चाहियो मलाई, बाँस दिनुहोस्, मलाई 50-60वटा बाँस चाहिन्छ। 50-60वटा बाँसमा म 50-60वटा के 100वटै जति चाहिन्छ, 100वटा गयो भने म 50वटाको पैसा दिन्छु तपाईँलाई, 60वटा गयो भने म 30वटाको मात्रै दिन्छु भन्यो भने ल ल काट भनेर भन्यो। भनेपछि बाँस काटेँ, त्यो बाँस काटेँ, कान्छो भाइ म अनि साइलोको छोरो बाँस काटेँ, पुरै नापेर अब कति ठाडो बार्ने के नापेर काटेर सब त्यहीँ तलै चिराफारा सबै उ गरेर गाडीमा हालेर लिएर आएँ। लिएर आएर बार्यो। नबारिन्जेल त मलाई लेखको काठ यस्तो बङ्गोटिङ्गो हुन्छ नि त्यो खाँबोहरू सोझो भनेको दुई चारवटा मात्रै थियो, अरू सबै यसो बङ्गो
ए खामो राखेर ऊ गाह्रो लाग्यो होइन, बाँसको बार लाग्यो,
हो गाह्रो खाँबो काटेर त्यो खाँबो मात्रै भइन्जेल त सबैले त्यो घरलाई कसै कस्तो घर बनायो भन्ने भएको थियो। ठ्याक्क मैले त्यहाँ बार लाएर त्यो टाँटी ठक्क लाएर साट लिपेपछि त अहिले त त्यो अहिले पनि छ त्यो घर। अब कति वर्ष भयो भने 6-7 वर्ष भइसक्यो त्यो घरले।
भूकम्पले पनि केही भएन।
भूकम्पभन्दा पछि बनाएको घर त
ए म भूकम्प त पछाडि बनाएको।
भूकम्पले केही हुँदैन त्यो त।
अनि त्यहाँ बस्नुभयो,
अहिले त्यहीँ छ। अनि त्यहाँबाट त्यो पहिला अब दाजुभाइहरूले त्यति छाना छाइदियो, अहिले चाहिँ
अनि त्यसपछि मात्रै अंश लिनुभयो त्यो घर ल्याएपछि? के भएको छैन अझै अंश?
अंश त अहिले पनि हाम्रो आफ्नो नाममा छैन।
होइन, तपाईँलाई त्यो घर बनाएर खेतीपाती गर्ने ऊ जग्गा त छुट्याइदिनु पऱ्यो नि।
खेती गरेको खेती त छ त्यहाँ पारितिर अलिअलि गरिरहेको छु, त्यो अलिअलि छुट्याएको पनि छ।
यो चाहिँ अंश भएको छैन, अंश बन्डा भएको छैन वैधानिक रूपमा।
अंशबन्डा अलिअलि भएको छ, तलको बेचिदिएँ, बेसीको मेन जग्गा त बेचिसक्यो, माथि बेचेर मलाई नै दियो त्यो
बेचेर के पैसा बाँड्यो? ए के अरे बाउ,
4,20,000मा बेचेको थियो, त्यो मलाई नै दियो, त्यो मलाई नै गर्यो।
ए क्यासै दियो।
अनि अब अलिअलि छ त्यो अलिअलि भएको अरू ठाउँको चाहिँ अंश छ भएको भन्नु कि नभएको भन्नु त्यतिकै छ पाखाभित्र।
अनि बजै त्यो घर बनाएपछि बजै आउनुभयो?
त्यो घर बनाएर लिप्ने बेलामा आयो,
ए पछि चाहिँ आयो।
लिप्न सक्न सक्न आँटेको बेलामा आयो। नआएर सुख पाए त त्यसलाई तल मात्रै पनि बस्नु नसक्ने भयो नि, रिसामा जे जस्तो भए पनि आफूले पनि रिसमा जे पनि भन्यो उसले पनि भन्यो होला।
अहिले बजै त्यही घर बस्नुहुन्छ, छोरो बुहारी तल आफ्नैमा
त्यही घरमा तल पनि बस्दैन छोरा बुहारी त बजार बस्छ, तल त अर्कैले कमाउनु दिइरहेको छ अहिले।
कहाँ बस्छ फेरि? छोरो बुहारी बजारमा बस्छ। अनि कान्छो,
बजारमा बस्छ, तल घरमा बस्दैन, बस्नु पर्दा माथि नै आउँछ। कान्छो चाहिँ माथि घरमै बस्ने हो। अहिले त दुइटै छैन घरमा,
कान्छो बिहा गरे गरेन?
गरेको छैन दुइटै छोरो। अस्ति जेठो चैतको 24 गते उडान भएको रोमानिया,
कुन देशमा? ए जेठो पनि विदेश गयो,
अनि कान्छो वैशाख 4 गते उडान।
कान्छोको बिहा भएको छैन।
छैन।
अनि जेठोको नाता नातिनी?
दुईवटा छ, एउटा नाति एउटा नातिनी छ।
बुहारी र ऊ तल गाउँमै बस्नुहुन्छ। ए बजै एक्लै, छोरा दुईवटा विदेश, नाता नातिनीसँग बुहारी छुट्टै।
हजुर। अनि हजुर त्यस्तो हुँदै गरेपछि अनि मेरो चाहिँ त्यहाँ बस्दा बस्दा के हुन्थ्यो भने त्यहाँ बसेपछि यहाँ मैले यो जुन धामी झाँक्री कामहरू चाहिँ म गर्थेँ। यो काठमाडौँतिर थाहा हुनेहरूले मलाई बेला बेलामा बोलाउँथ्यो। बोलाउँदाखेरि यता काठमाडौँतिर आउँथ्यो, 8 दिन 10 दिन बसेर जान्थ्यो। त्यति 8 दिन 10 दिन बस्दाखेरि 25-30 हजार पैसा लिएर जान्थ्यो म घरमा। त्यो गर्दा गर्दा अनि गाउँ फेरि त्यहाँ त्यो पनि अब मान्छेले नबोलाएपछि गाउँमै बसिरहन्थ्यो। गाउँतिर यसो उसो गर्नेले गऱ्यो, नगरे।